नमस्कार, गुड इभिनिङ सम्पूर्ण मेरा फेसबुक मित्रहरूमा। र आज पनि मेरा फेसबुक मित्रहरूको माझमा एउटा भिडियो पोस्ट गर्न गइरहेको छु। र मैले यस भिडियोलाई पोस्ट गर्नुको मेन उद्देश्य कारण के थियो भनेदेखिलाई र 2-4 दिन अगाडि हो, हाम्रै यस तोपुङ वार्डबाट हाम्रै बडी आमा पर्ने उहाँ एकदमै सिकिस्त अवस्थाको बिमारी, उहाँलाई हस्पिटल लानुपर्ने भएकोले गर्दा हामीले बाँसको डोली बनाएर रोड साइडसम्म निकाल्नु पर्दा एकदमै बाटोको समस्या एकदमै दुःख लागेर आएको कारणले मैले एउटा भिडियो बनाएर पोस्ट गरिरहेको थिएँ। र त्यस पोस्टमा एकदमै मेरा अति आदरणीय शुभचिन्तक, फलोवर्स, नन फलोवर्स, भ्युवर्स सबैले यति धेरै माया दिनुभयो, यति धेरै सपोर्ट गर्नुभयो र हजुरहरूले लाइक, सेयर, कमेन्ट गरेर यति धेरै माया दिनुभएकोमा हजुरहरूलाई मेरो गाउँको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट हृदय हृदयबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यति धेरै माया दिनुभयो, यसको लागि एकदमै मेरो व्यक्तिगतको तर्फबाट एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो मिस्टर जोजो सरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। यसरी हाम्रो तोपुङ वार्डको है गाउँलेको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट एकदमै हाम्रो मिस्टर जोजो सरलाई एकदमै हृदयबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। किनकि उहाँले आफ्नो एरियामा मात्रै नभएर हाम्रो यो अल सिक्किमको कुना काप्चामा रहने अन्यायमा परेको है यसरी गरिब दुखी निमुखा जनताको लागि एकदमै उहाँले आवाज उठाइदिनुहुन्छ र एकदमै उहाँले जुन न्याय दिलाइ जाओस् भनेर उहाँले एकदमै आवाज उठाइदिनुहुन्छ, सबैको लागि बोलिदिनुहुन्छ। यसको लागि हाम्रो मिस्टर जोजो सरलाई एकदमै मेरो व्यक्तिगतको तर्फबाट अनि गाउँको तर्फबाट हृदय हृदयबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। र अनि जति पनि मेरा यसरी भ्युवर्सका जति पनि मित्रहरू हुनुहुन्छ, हजुरहरूले पनि एकदमै सपोर्ट पुर्याउनु भएको छ, माया दिनुभएको छ। यसको लागि एकदमै मेरो तर्फबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो जुन यसरी बिमारी एकदमै सिकिस्त थिए र उहाँ यसरी गेजिङदेखि गान्तोक सकेथाङमा यसरी उहाँको उपचार भइरहेको थियो। र के गर्नु, अभागे होस् है, उहाँको जुन आज यसरी उहाँको यसरी उपचार चल्दा चल्दै एकदमै उहाँको यसरी नै सास बिनाको लास यसरी आज घर आइपुगेको छ र उहाँलाई ल्याइ पुर्याएको छ। र अनि यसको लागि जति पनि मेरा फेसबुकका फेरि पनि दर्शक महानुभावहरू हुनुहुन्छ, हजुरहरूले एकदमै उहाँको आत्माको है आत्माले शान्ति पाओस् भनेर हजुरहरूले प्रेयर गरिदिनुहोस्। हजुरहरूलाई म फेरि पनि निवेदन गर्दछु, एकदमै उहाँको एकदमै आत्माले शान्ति पाएको होस् भनिकन प्रेयर गरिदिनुहोस्। र के गर्नु, यसरी हप्ता दिनको बादमा उहाँको सास बिनाको लास मात्रै है घर आइपुगे। र अनि जति पनि यसरी नै अस्ति जुन यसरी सिकिस्त अवस्था बिमारी है, उहाँ एउटा प्यारलेस पेसेन्ट पनि हो र उहाँ धेरै अगाडिदेखि नै एउटा प्यारलेस भएर बसेको थियो उहाँ बडी आमा। र यसरी प्यारलेस भएर बस्दा बस्दै उहाँको अचानक यसरी हात खुट्टा डल्लै स्वेलिङ भएर चाहिँ है सुन्निएर चाहिँ तपाईँको यसरी हामीले बिमारीलाई गाडीको रोडसम्म निकाल्नु पर्दा एकदमै यसरी चेयरमा बोक्दा पनि नभएर, डोकोमा लाउँदा पनि नभएर चाहिँ हामीले यसरी बाँसको डोली बनाएर है गाडीको रोडसम्म निकाल्नु बाध्य बन्यौँ। र अनि त्यसले गर्दाखेरि कतिजना हाम्रो मेरो जति पनि यस फेसबुक भ्युवर्सका दाजुभाइ दिदीबहिनीहरूलाई कतिजनालाई कन्फ्युज पनि भयो त्यो समयमा है। हामीले एकदमै त्यो समयमै एकदमै मरेको लास जस्तो भएर हामीले गाडीसम्म पुर्याउनु परेको थियो। त्यसले गर्दा जतिजना अनि हाम्रो विशेष गरेर आवाज उठाउनुहुने हाम्रो मिस्टर जोजो सरलाई एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छौँ गाउँको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट। र अनि साँच्ची नै हाम्रो मिस्टर जोजो सरले, उहाँले, हजुरले एकदमै आफ्नो एरियामा मात्रै नभएर, तपाईँको हाम्रो याक्सुम टासिडिङ मात्रै नभएर यो कुना काप्चा अल सिक्किमको एकदमै अन्यायमा परेको जनताको निम्ति आवाज उठाउनुहुन्छ। यसको लागि एकदमै हजुर गड सहाराको हुनुहुन्छ। हजुर एकदमै असल व्यक्ति हुनुहुन्छ र सबैजना हजुरकै जस्तो विचार भइदिएको भए हाम्रो सिक्किम साँच्चै नै उजाड हुने थियो। र अनि जति पनि आफ्नै एरियाको है, जति पनि सोसियल मिडियाहरू छन्, तर उहाँहरूले जति पनि अन्यायमा पर्दै थियो कि के मर्दै थियो कि उहाँलाई साँच्चै नै वास्तै भइरहेको छैन। तर हजुर जस्तोले हाम्रो जुन यो याक्सुम टासिडिङ कन्टिन्जेन्सीको जति पनि हाम्रो तोपुङ वार्डको यसरी जनताको निम्ति तपाईँले आवाज उठाउनु भएको थियो छ। र अनि हाम्रो यसरी नै अब जति पनि हाम्रो बडी आमा है यो संसारमा रहेन, उहाँको निम्ति है जति पनि मेरा मित्र साथीहरू हुनुहुन्छ है, दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले उहाँको आत्माको निम्ति एकदमै प्रेयर गरिदिनुहोस्, उहाँको आत्माले शान्ति पाएको होस् भन्दै आजलाई मेरो कुरालाई यहाँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।